सुरेन्द्र पाण्डेले नेकपा एमाले अहिले निर्णायक मोडमा पुगेको भन्दै गम्भीर आत्मसमीक्षाको आवश्यकता औल्याएका छन्। बुटवलमा आयोजित अबको राजनीतिक अवस्था विषयक कार्यक्रममा बोल्दै उनले पार्टी सच्चिने कि सकिने अवस्थाबाट गुज्रिरहेको स्पष्ट पारे। उनका अनुसार पार्टीभित्र संरचनागत समस्या, नेतृत्वको कार्यशैली र मतदाताको बदलिदो मनोविज्ञानले एमाले कमजोर बन्दै गएको संकेत देखाएको छ। सकिन छिटो हुन्छ, सच्चिने अन्तिम मौका छ, तर धेरै ढिला भइसकेको छ, उनले भने। पछिल्लो निर्वाचनको विश्लेषण गर्दै उनले प्रविधि र पहुँचको प्रभाव उल्लेख गरेका छन्। इन्टरनेट पहुँच भएका क्षेत्रमा मत परिवर्तन देखिएको तर अन्य क्षेत्रमा परम्परागत मत कायम रहेको उनले बताए। साथै 2074 को सफलतामा रमाउनु अहिलेको चुनौती समाधान नभएको उनको संकेत थियो। पाण्डेले युवादेखि ज्येष्ठ मतदातासम्म एमालेसँगको दूरी बढेको बताए। उनका अनुसार 30 वर्ष मुनिका युवाले अपेक्षा अनुसार साथ दिएनन्। 60 वर्ष माथिका धेरै मतदाता मतदानमै सहभागी भएनन्। बीच उमेर समूहका धेरै नागरिक विदेशमा रहे। यसले पार्टीको आधार कमजोर बनाएको उनको निष्कर्ष छ। महोत्तरी र धनुषाको उदाहरण दिँदै उनले समस्या सतही नभई गहिरो सर्भिसिङले होइन, पुरै स्ट्रक्चर फेर्नुपर्ने अवस्था हो उनले जोड दिएका छन्। नेतृत्वको आत्मसन्तुष्टि र कार्यशैलीमाथि कटाक्ष गर्दै उनले भने, आफै पल्टेको अवस्थामा अरूलाई खुच्चिङ भन्ने प्रवृत्ति एमालेका लागि घातक हुन्छ। पाण्डेले चेतावनी दिँदै भने, सही दिशा नलिए पार्टी गम्भीर सङ्कटमा पर्नेछ। अब कुराले होइन, व्यवहारले परिवर्तन गर्नुपर्छ, उनले स्पष्ट पारे। उनले नेतृत्वले कमजोरी स्वीकार्न तयार हुनुपर्नेमा पनि जोड दिएका छन्। यसै सन्दर्भमा पाण्डेले एमाले पुनः शक्तिशाली बन्न तीन महत्त्वपूर्ण प्रस्ताव अघि सारेका छन्। पार्टीले केवल भाषणमा सीमित नभई अर्थशास्त्री र विषय विज्ञसँग सहकार्य गर्दै देशको आर्थिक सङ्कट समाधानका लागि प्राविधिक रोड म्याप तयार गर्नुपर्ने, व्यक्तिगत पहुँचका आधारमा जिम्मेवारी दिने प्रथा अन्त्य गर्दै प्रवृत्तिमा आधारित पारदर्शी मूल्याङ्कन प्रणाली लागू गर्नुपर्ने, जसले कार्यकर्ताको क्षमता र योगदानको निष्पक्ष मापन गरोस्, नयाँ पुस्तालाई नेतृत्वमा ल्याउने र अनुभवीहरूको ज्ञान उपयोग गर्ने को लिडरसिप र मेन्टरसिप मोडल लागू गर्नुपर्ने। पाण्डेको भनाइले एमाले भित्र गहिरो आत्ममूल्याङ्कन, संरचनागत सुधार र आधुनिकीकरणको आवश्यकता औल्याएको छ। उनका प्रस्ताव कार्यान्वयन भए पार्टी पुनः शक्तिशाली बन्न सक्ने, अन्यथा प्रतिस्पर्धात्मक राजनीतिमा पछि पार्ने जोखिम रहेको सन्देश स्पष्ट रूपमा देखिएको छ।